हो, उहाँ हाम्रो पार्टीको हुनुहुन्न, तर स्पष्टका साथ सरकारले जुन प्रतिशोध गरेको छ त्यो प्रतिशोधका विरुद्धमा राप्रपा पनि एकजुट बन्नुपर्छ। हामीले सरकारलाई आज रविलाई भयो भोलि अरूलाई हुँदैन भन्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर राखेर पनि त छानबिन गर्न पाइन्छ। अदालतको आदेशका विरुद्धमा हामी गएको होइन, तर एउटै अदालत, एउटै कानुन, एउटै ढोका, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। यदि रवि लामिछाने अदालतले थुनेको हो भने काङ्ग्रेसकी सांसद माया राईलाई पनि थुनेर अनुसन्धान गरोस्। संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा हामीले भन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको बोली सुधार्नुहोस्, तपाईँले नेपालको संविधानभन्दा ठुलो हुने अधिकार छैन। सहकारी ठगीकाण्डमा काङ्ग्रेसकी सांसद अदालतबाट हाजिर भएर बाहिर बसेकी छन्। लेखा समितिकी सभापति कि श्रीमती खुलमखुला रेस्टुरेन्टमा नाच्दै हिँडेकी छिन्। प्रधानमन्त्रीले बोल्नुहुन्छ, नेपालको संविधानको धारा 270 पढ्नुहोस्। नेपालको संविधानको धारा 270 ले के भन्छ? फरक विचार राख्ने, फरक मत राख्ने, यो व्यवस्था मान्दिन भन्ने र फरक किसिमको राजनीति गर्ने, सरकारले गरेका गलत कुराका विरुद्धमा आवाज उठाउन मात्र होइन, त्यस्तो फरक विचार राख्ने मान्छेको विचारको नै अन्त्य गर्ने गरी यदि सरकारले कानुन बनायो भने त्यो कानुन पनि अमान्य हुन्छ भनेर धारा 270 लेखेको छ। स्पष्ट भन्न सक्नुपर्छ प्रधानमन्त्री। म आज केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, अब उपरान्तका दिनमा तपाईँले नेपालको संविधानको ठाडो उल्लङ्घन गर्ने गर्नु भने तपाईँ यो देशको प्रधानमन्त्री होइन, तपाईँ एमालेको कार्यकर्ता भनेर हामीले घोषित गर्ने दिन नआओस्। यो कुरा याद गर्नु। तपाईँलाई हामीले प्रधानमन्त्री मानेको के यो देशमा प्रधानमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ। यो भन्दै गर्दा तपाईँहरूले प्यामा ल्याएको कुरा होइन, जनताको जनमतको कुरा हो। यदि 70 सालमा राप्रपा र राप्रपा नेपाल लगायतका विभिन्न राष्ट्रवादी साथीहरूले झन्डै 40 सिट संसदमा आफ्नो प्रतिनिधित्व नगर्दा हुँदा यो धारा पनि लेखिने थिएन। यसका साथ हामीले त्यो कुरा गरेका हौँ। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु।